जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। उन्नतिको लागि हामीले यी चारवटा कुरा अति आवश्यक छ। पहिलो कुरा परमेश्वरको वचनमा जग बनाउनु, अर्थात् वचन मनन, वचन हृदयमा राख्ने, वचन बोल्ने, वचनलाई चाहिँ एकदमै वचनमा जरा गाड्नु क्या हो। किनभने वचनमा उन्नति छ, वचनमा सफलता छ, वचनले चाहिँ हामीलाई जीवित बनाउँछ। अनि यसो बुझ्नुहोस् कि वचन बिना त केही हुँदै हुँदैन। तर परमेश्वरको वचनलाई हृदयमा रोपिराख्नुपर्छ। अनि त्यसपछि त्यो वचनलाई मुखले बोल्ने, मनन गर्ने है। यहोशू 1:8, भजन सङ्ग्रह 1 अध्याय, यर्मिया 17 अनि हेर्दै गर्दाखेरि वचनले हाम्रो जीवनमा धेरै ठुलो भूमिका खेल्छ। त्यस कारणले सर्वप्रथम हामी हरेकले आत्मिक उन्नति चाहन्छौँ, शारीरिक उन्नति चाहन्छौँ, मानसिक उन्नति चाहन्छौँ, आर्थिक उन्नति चाहन्छौँ, सामाजिक उन्नति चाहन्छौँ भने पहिलो कुरा हामीले वचनमा जरा गाड्नु जरुरी छ। वचनमा जरा भएन भने हुँदैन, किनभने वचन धेरै ठुलो शक्ति छ। आमेन। अनि वचनै परमेश्वर हुनुहुन्छ। यूहन्ना 1 अध्याय अनुसार सबै कुरा वचनबाटै भयो। वचन चाहिँ हुनैपर्छ, वचन बिना केही पनि हुँदैन, केही पनि हुँदैन। त्यसैले हृदयमा वचन रोपौँ, वचनको ज्ञान हैन। कलस्सी 3:17 भने जस्तै वचन हृदयमा प्रशस्तसँग बास गरोस्। दाउदले भन्छन्, तपाईँको वचन हजारौँ सुन चाँदीका टुक्राभन्दा पनि बहुमूल्य छ। त्यस कारणले वचन चाहिँ पहिलो कुरा हुनु जरुरी छ। वचनले पापबाट बचाउँछ, वचनले हामीलाई एकदमै हाम्रो जीवनलाई चाहिँ आशिषमय बनाउँछ। त्यही भएर पहिलो नम्बरमा वचन बोल्ने, वचन मनन गर्ने, वचनमा जरा गाड्ने। आमेन। त्यसपछि अब दोस्रो नम्बर छ, त्यसरी नै दोस्रो छ घनिष्ठता। यो घनिष्ठतामा ठुलो आशिष रहेको छ। अयुबले भन्छन्, परमप्रभुसँगको घनिष्ठताले मेरो शिरमा दियो बल्थ्यो, ज्योति बल्थ्यो र घरमा आशिष आउँथ्यो भन्छन्। घरमा धेरै आशिष आउँथ्यो अरे है। अयुब 27:4 मा, अब 1 देखि 4 सम्मै त्यो हेऱ्यौँ भने त्यो कुराहरू पाउँछौँ है। घनिष्ठतामा येशूले भन्नुभयो, ममा रहो, म तिमीहरूमा रहन्छु, यसरी तिमीहरूलाई जे इच्छा लाग्छ म दिनेछु भन्नुभयो। यूहन्ना 15:7 मा है, म दाखको बोट हुँ, तिमीहरू हाँगा हौ। अनि हाँगा चाहिँ बोटमा रहेन भने फल फलाउन सक्दैन। त्यसरी तिमीहरू मबाट अलग रहेर केही पनि गर्न सक्दैन। त्यसैले हामीलाई चाहिँ घनिष्ठता चाहिन्छ। घनिष्ठतामा फाइदा के छ भने उहाँको आवाज सुन्छौँ, त्यो आवाज पालन गऱ्यौँ भने अचम्म हुन्छ। उहाँले खुबी क्षमता दिनुहुन्छ, उहाँको उपस्थितिमा धेरै खुबीहरू उहाँले दिनुहुन्छ। त्यस कारण दोस्रो कुरा छ परमेश्वरसँग घनिष्ठता बस्नु। अर्को भाषामा यसरी भन्दा पनि हुन्छ, प्रार्थनामा धेरै समय दिनु, प्रभुसँग घनिष्ठ हुनु, सृष्टिकर्ता, मालिक, राजा, प्रभु, गोठालो, उहाँसँग घनिष्ठ हुनु। जतिखेर पनि उहाँको बारेमा सोचिराख्नु, उहाँको बारेमा बोलिराख्नु है, दिमागमा, सोचमा, मन, विचार, दृष्टि सबै कुरामा चाहिँ घनिष्ठता हुनु, उहाँलाई प्रेम गर्नु। जब उहाँलाई हामी प्रेम गर्छौँ नि, साँच्चै नै उहाँले हामीलाई के गर्नुहुन्छ? धेरै आशिषहरू दिनुहुन्छ। वाह, हितोपदेशले भन्छ नि, 8 अध्यायले भन्छ क्या, हितोपदेश 8:17मा 21मा हेऱ्यौँ भने, मलाई प्रेम गर्नेलाई म धन दौलतले भरिपूर्ण पार्छु र तिनीहरूका भण्डार भरिदिनेछु भन्छ। व्यवस्थाको पुस्तक 15:4 भन्छ, कोही पनि तिमीहरूको बिचमा गरिब हुन दिन्न। अनि व्यवस्थाको पुस्तक फेरि 28:6 भन्छ, बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, तिमीहरू पुच्छर हुने छैनौ, फेद हुने छैनौ, तिमीहरू चाहिँ शिर हुनेछौ, टुप्पो हुनेछौ, धेरैलाई दिने हुनेछौ भनेर त्यहाँनिर बताइएको छ। त्यसैले गर्दाखेरि घनिष्ठता धेरै महत्त्वपूर्ण छ। येशूले चेलाहरूलाई पनि त्यही भन्नुभयो, मसँग आफूसँग, यूहन्नामा त त्यो भनिहाल्नुभयो, विशेष गरेर मर्कुस 3 अध्यायमा उहाँले भन्नुभयो, आफूसँग रहन र सेवकाई गर्न अथवा प्रचार गर्न चेलाहरूलाई उहाँले छान्नुभयो। त्यसैले उहाँसँग रहनु, उहाँको उपस्थितिमा रहनु है। गेतसमनीको बगैँचामा पनि उहाँले भन्नुभयो, तिमीहरू मसँग 1 घन्टा पनि प्रार्थनामा बस्न सकेनौ, जागा रहो, प्रार्थना गर भनेर उहाँले त्यहाँनिर भन्नुभयो। हामी चाहिँ जागा रहनु, उहाँसँग रहनु अनि पापबाट टाढा रहनु अत्यन्तै जरुरी छ। आमेन। त्यसो गऱ्यो भने के हुन्छ? घनिष्ठताले जहिले पनि हाम्रो उन्नति गराउँछ। हालेलुया। त्यसै गरी अर्को छ, दानी हुनु। दानी हुनु। परमेश्वर पिता त हाम्रो उन्नति चाहनुहुन्छ नि त, र त्योभन्दा बढी उहाँको स्वभावमा हामी बढेको चाहनुहुन्छ। उहाँको स्वभाव, उहाँको रूप, उहाँको गुण, पवित्र आत्माको फल है, ती फलमध्ये एउटा प्रेम हो। प्रेममा चाहिँ जहाँ प्रेम हुन्छ त्यहाँ दान हुन्छ है। लुका 6:38 पनि भन्नुभयो, देऊ तिमीलाई दिइनेछ है। गलातीमा येशूको रगतले हामीलाई किनेर हेऱ्यौँ भने हामी श्रापबाट मुक्त भएका छौँ र अब्राहमको आशिष पाउन योग्य भएका छौँ। अब्राहमको आशिष आज हाम्रो हो। हालेलुया। तर त्यो अब्राहमको आशिष चाहिँ धेरै कुराहरू पर्छ, आर्थिक उन्नति, सामाजिक उन्नति, होइन, हरेक क्षेत्रमा चाहिँ उन्नति पर्छ। मुक्ति पाउनु, प्रभुसँग घनिष्ठ हुनु, हालेलुया, यी कुराहरू पर्छ। तर हामी चाहिँ दानी भएनौँ, लोभी भयौँ भने हुँदैन। एउटा तरिका चाहिँ गरिबीलाई जित्ने तरिका चाहिँ दानी हुनु। हालेलुया। हामी कसै न कसैलाई केही न केही हामी दिनुपर्छ। तपाईँसँग अहिले आर्थिक छैन होला, कसैको लागि एक घन्टा प्रार्थना गरिदिनुहोस् है। कसैलाई दिन चाहनुहुन्छ, पैसा छैन, त्यसो भए प्रार्थना गर्नुहोस् है एक घन्टा। कुनै दिन कुनै सेवकाईको लागि मैले लाखौँ दिने चाहना थियो, तर थिएन पैसा। मैले के गर्थेँ? एक घन्टा प्रार्थना गर्थेँ है। अहिले मैले दिन सक्छु अहिले चाह्यो भने। त्यसले गर्दा भन्न चाहेको कुरा, कसैको लागि प्रार्थना गरिदिएर हुन्छ कि, कसैलाई हामीले भलाइ गरेर हुन्छ कि, के गरेर हुन्छ, हामी चाहिँ केही कसैको काम गरिदिएर हुन्छ कि, हामी दिनु चाहिँ पर्छ। जो दिन जान्दैन त्यो झन् गरिबीमा हुन्छ भनेर हितोपदेशले बताउँदछ। हितोपदेशको पुस्तक 11:24-25 हेऱ्यौँ भने जो दिन जान्दैन त्यो गरिबी हुन्छ है। लोभीहरूको भागै गरिब हो, तर जब दिन्छौँ त्यसले धेरै ढोकाहरू हाम्रो लागि खुल्छ। दिन जान्नुपर्छ। येशूले प्राण दिनुभयो, रगत दिनुभयो है। त्यस कारणले दिनु चाहिँ ख्रिस्टको स्वभाव हो। परमेश्वरले संसारलाई प्रेम गरेर पुत्र दिनुभयो, आमेन। अनि पुत्र दिनुभयो, हामी पनि परमेश्वरलाई प्रेम गरेर के दिन्छौँ भन्ने कुरा हो। आमेन। त्यसैले दिनु पनि उहाँको स्वभाव भएको कारणले गर्दा दानी जीवनशैली हामीले अपनाउनु पर्छ। दिनुहोस्। अब के दिने भन्नु होला तपाईँले? अब दश अंश दिनुहोस्, होइन? पहिलो कुरा दश अंशबाट सुरुवात गर्नुहोस्, भेटी दिनुहोस्, आफ्नो पास्टरलाई आदर गर्नुहोस्, दोब्बर आदरका योग्य हुन्छन्। असल कुराहरू बाँडचुँड गर्नुहोस्, गरिबप्रति दयालु हुनुहोस्, होइन? विधवा टुरा टुरीहरूप्रति हामी चाहिँ दानी बनाउँ। त्यसरी विभिन्न दानी चाहिँ हामी बन्नुपर्छ, होइन? पहिलो फल दिएर हेर्नुहोस् कहिलेकाहीँ, कहिलेकाहीँ भन्नाले वर्षको एकचोटि अथवा पहिलो हप्तामा सधैँ हरेक महिनाको पहिलो हप्ताको हामी दिन सक्छौँ, हरेक वर्षको पहिलो महिना पनि दिन सक्छौँ, अब हरेक हप्ताको पहिलो दिन पनि हामी दिन सक्छौँ है। समयको दशंश दिने त्यस कुराहरू भयो। दान पनि छ सात भाकलका कुराहरू, याकुबले भाकल गरेका छन्, अब्राहमले दशंश दिएका छन्, विभिन्न कुराहरू पाउँछौँ। त्यसैले दिने जीवनशैली बनाउनु पर्छ। दानले चाहिँ घाटा लाग्दैन त उभो लाउँछ है। मलाई दिन मनपर्छ है, किनभने यही कारणले गर्दा, दानी भएको कारणले गर्दा ममा भएको गरिबी पनि हटेको छ। धेरै आशिषित छु, धेरै आशिषित छु। हालेलुया। त्यसैले दानी चाहिँ हुनुपर्छ। हालेलुया। अब अन्त्यमा अर्को छ, दिलो ज्यानले काम गर्नु अथवा कुनै पनि काम गर्नु। बाइबलले भन्छ काम नगर्नेले नखाओस्। त्यसैले हामी काम गर्नुपर्छ। के काम गर्ने भन्नु होला, जे छ केही न केही गर्नुहोस्। परमेश्वरले के खुबी दिनुभएको छ, के क्षमता दिनुभएको छ, त्यो गर्नुपर्छ। काम नगरिकन हुँदैन। बाइबलले भन्छ काम आशिष हो। उत्पत्तिको पुस्तक 2:15 परमेश्वरले आदम र हव्वालाई बगैँचाको हेरचाह गर्न, गोडमेल गर्नको लागि बगैँचामा राख्नुभयो। त्यसैले अनि त्यसपछि उनीहरूले त्यहाँको सुनहरू राम्रो थियो, त्यहाँ चाहिँ शैतान आउनु नपाओस्, झारपात आउनु नपाओस्, खराब कुरा आउनु नपाओस् है। त्यहाँनिर काम, हामीले केही न केही काम गर्नुपर्छ। त्यसैमा पनि दिलो ज्यान दिएर गर्नुपर्छ, मन दिएर गर्नुपर्छ, कसैले देखोस् या नदेखोस् हैन, कहिलेकाहीँ के हुन्छ, मान्छेलाई देखाउने गरेर गरिन्छ है, सेवा गरे पनि देखाउने गरिने, यस्तो होइन। दिलो ज्यानले परमेश्वरले त हृदय हेरेर विचार गर्नुहुन्छ, मान्छेले त दिने केही पनि होइन, परमेश्वरले दे नभनेसम्म मान्छेले दिँदैन। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ, कोही मान्छेले देखे पनि नदेखे पनि परमेश्वरले देख्दै हुनुहुन्छ भन्ने झैँ गरेर हामीले दिलो ज्यानले काम गर्नुपर्छ। काम आशिष हो, कामलाई हामीले चाहिँ गम्भीर रूपमा लिनुपर्छ। केही न केही गर्नुहोस्, केही न केही गर्नुहोस्, बेरोजगार त्यो नहोस् है, केही न केही व्यापार गर्नुहोस्, जागिर गर्नुहोस्, कसैकोमा केहीमा गएर केही गर्नुहोस्, परमेश्वरले ढोका खोल्नुहुन्छ। परमेश्वरको हात सानो भएको होइन, छोटो भएको होइन, कमजोर भएको होइन, आँखा देख्न नसक्ने गरेर धमिलो भएको पनि त होइन नि। परमेश्वरको आँखा धमिला भएको होइन, शक्ति कम होइन, कान चाहिँ सुन्न नसक्ने गरी बाक्लो भएको होइन। कतिपटक चाहिँ मान्छेको पापले गर्दा, उहाँले मान्छेको अल्छीपनले गर्दा आशिष चाहेर पनि दिन सक्नुहुन्न। त्यसैले गर्दा तपाईँ र म चाहिँ काम गर्ने व्यक्ति हुनुपर्छ। काम आशिष हो, काम गरौँ, आमेन। अनि आशिष। अन्तमा प्रियहरू सुन्नुहोस्, पहिलो कुरा वचनलाई जरा बनाउनुहोस्, वचन एकदम मनन गर्नुहोस्। दोस्रो कुरो प्रभुसँग घनिष्ठतामा प्रार्थना, मनन, घोषणा, उहाँको उपस्थितिमा बस्नुहोस्, आवाज सुन्नुहोस्। अनि तेस्रो कुरा दानी हुनुहोस्। चौथो कुरा काममा इमान्दार हुनुहोस्, काम दिलो ज्यानले गर्नुहोस्। तपाईँको उन्नति निश्चित छ अनि तपाईँको विजय निश्चित छ। अनि त्यसो गर्नु भने तपाईँको बिचमा कोही गरिब हुने छैन, कोही गरिब हुने। अब्राहमको आशिष आइहाल्छ, सधैँ उस्तै हुँदैन। हालेलुया। प्रभु जिउँदो हुनुहुन्छ, सृष्टिकर्ता, हजारौँ डाँडाहरूका लाखौँ करोडौँ अरबौँ खरबौँ जनावर पन्छी सबै उहाँकै हो। पृथ्वीको सुन उहाँकै हो, पृथ्वीमा भएको यावत थोक उहाँकै हो। भजन सङ्ग्रह 24:1 भन्छ, पृथ्वी र त्यसमा जे जति जो जति सबै उहाँका हुन्। उहाँले हामीलाई उन्नति दिन सक्नुहुन्छ। त्यसैले के गर्नुहोस्, यी कुराहरू निरन्तर लाग्नुहोस्, वचन, घनिष्ठता, दानमा लागिराख्नुहोस्, दशांश कहिल्यै नचोर्नुहोस्, काम चाहिँ जे गर्नुहुन्छ दिलो ज्यानले गर्नुहोस्। आमेन। मेरो मर्निङ वाकबाट आज यही बताउन चाहन्छु। प्रभुले सबैलाई आशिष दिउन्। अनि कस्तो लाग्दैछ यो मर्निङ वाकमा छोटो छोटो भिडियोहरू बनाउँदैछु है, ताकि तपाईँलाई वचन मनन गर्दै गर्दा त्यत्तिकै मनन मात्रै नगरौँ, छोटो केही बोलौँ, कोही न कोही काहीँ न काहीँ आशिष भइरहन्छ भनेर बोलिराखेको छु। अस्ति काठमाडौँमा एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँ छोटो छोटो हाल्दै गर्नु ल, हामी कहिलेकाहीँ भाँडा माझ्दै गर्दा सुन्छौँ, हिँड्दै गर्दा सुन्छौँ, छोटो वचनले पनि धेरै उत्साह हुन्छ भनेर। त्यसले गर्दा झन् प्रेरणा भएको छ है। ल, जय मसीह, अर्को भिडियोमा फेरि भेटौँला।